सञ्चालक कमरेड, नेकपा एमाले लम्कीचुवा नगर कमिटी अन्तर्गत वडा नम्बर 1 को दोस्रो वडा अधिवेशनका अध्यक्ष, यो वडा अधिवेशनका प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य, कैलाली क्षेत्र नम्बर 2 सङ्घीय निर्वाचन क्षेत्रका इन्चार्ज, पूर्व राष्ट्रिय सभा सदस्य मान्य कमला ओली, मञ्चमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथि कमरेडहरू र यो वडा अधिवेशनमा सहभागी हुन आउनुभएका वडा नम्बर 1 नेकपा एमालेका सम्पूर्ण सङ्गठित सदस्यहरूमा सङ्गठित सदस्यको तर्फबाट हार्दिक न्यानो अभिवादन, लाल सलाम व्यक्त गर्न चाहन्छु। यो वडा अधिवेशन भव्य रूपमा सफल होस् भन्ने सुरुमै म शुभकामना तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा हामी सबैभन्दा बढी गर्ने काम गर्ने भनेको वडा नै हो। वडाहरू हामीले व्यवस्थित गर्न सक्यौँ, बलियो बनाउन सक्यौँ, राम्रो बनाउन सक्यौँ भने नेकपा एमाले स्वाभाविक रूपमा बलियो हुनेछ। त्यो नगरमा बलियो हुनेछ, त्यो प्रदेशमा बलियो हुनेछ, त्यो सङ्घमा बलियो हुनेछ र केन्द्रमा नेकपा बलियो हुनेछ, नेकपा एमाले बलियो हुनेछ। त्यसो भएर वडा नम्बर 1 बाट हामीले वडा अधिवेशनहरू सुरु गरेका छौँ। आज यो वडा अधिवेशनको उद्घाटन समारोहमा हामी छौँ र दोस्रो सेसनले, लगत्तै दोस्रो सेसनले मलाई लाग्छ वडाको नेतृत्व चयन गर्नेछ। त्यो नेतृत्व चयन गर्ने सन्दर्भमा सबैभन्दा बढी विवेक प्रयोग गर्ने, सबैभन्दा बढी छलफल गर्ने र नेकपा एमालेलाई मिसन 84मा साँच्चै सफल बनाउने हो भने मन खोलेर कुनै किसिमको कन्फ्युजन नपालिकन, कुनै किसिमको आग्रह पूर्वाग्रह नराखिकन, कुनै किसिमको लोभ नराखिकन तपाईँहरूले यतिखेर निर्णय गर्नुभयो भने नेकपा एमाले उद्घोष गरेको मिसन 84 हामी सफल पार्न सक्नेछौँ। त्यसमा अरू कहीँ जानुपर्नेवाला छैन। वडा नम्बर 1ले वडा नम्बर 1 को मात्र जिम्मा लियो भने वडा नम्बर 1 का साथीभाइहरूले वडा नम्बर 1 को कमिटीलाई व्यवस्थित गर्ने, बलियो गर्ने, चुस्त दुरुस्त गर्ने किसिमको नेतृत्व छनौटमा अनुहार हेर्नु भएन भने यो कसका घरमा बढी हिँड्दछ, को कसका घरमा बढी हिँडेको छ र त्यसैलाई बनाउनु त फलानु नेतृत्व हो कि भन्ने कुरामा अल्झिनु भएन भने डेजी पाण्डेसँग हात मिलाएर हिँडेको छ, त्यसो भएर त्यसैलाई मिलाइदिउँ, अथवा डेजी पाण्डेको पोस्टमा कमेन्ट गरे मान्छेलाई बनाइदिउँ, अथवा अरू फलाना कसैको नाममा कमेन्ट गर्ने अथवा त्यसैलाई नमस्ते गर्ने मान्छेलाई बनाइदिउँ, त्यो मेरा कुरा लगाउला र मेरो पनि भोलि काहीँ अवसर आइहाल्छ कि भन्ने मानसिकता राखेर यो वडा अधिवेशनमा तपाईँहरूले वडाको नेतृत्व चयन गर्ने ठाउँमा तपाईँहरू पुग्नुभयो भने आजै घोषणा गरे हुन्छ 84 बाहिर केही हुनेवाला छैन। राता काला पिरा अमिला कुनै किसिमले केही पनि पार लाउनेवाला छैन। पार लाउनका निम्ति हेरौँ विगतदेखि अहिलेसम्म त्यो वडामा अरू कोही मान्छे गएर अब वडाको अध्यक्ष बन्ने होइन। वडा नम्बर 1 मा सङ्गठित भएको सङ्गठित सदस्य मात्रै त्यो वडाको अध्यक्ष बन्ने हो। त्यसो भए अत्यन्तै गम्भीर कुरा छ, चुनौती पनि छ। हामी अहिले पनि अल्झ्यौँ भने हुनेवाला केही छैन। आजै हो मिसन 84 सफल पार्न वडा नम्बर 1 ले योगदान दिने हो भने आजको दिनमा सशक्त किसिमको वडा नेतृत्व निर्माण गरौँ। त्यसका सन्दर्भमा म केही पनि जानकार छैन म भन्दिनँ, मैले पनि सुनेको छु। धेरै ठाउँमा डेजी पाण्डेको नाम पनि जोड्ने गरेका छ। म त के भन्छु भने मेरो नाममा केही केही मान्छेले एमाले भित्र आफ्नो पद प्रतिष्ठा जोगाउने जागिर पाएका छन्, त्यस्तो मान्छे बनेका छ। यो प्रदेशका ठुलै मान्छेले, पार्टीका ठुलै मान्छेसँग डेजी पाण्डे त यसो हो भनेर चाहिँ कुरा काट्छन्, कुरा लाउँछन्। म यस्तो गर्छु भन्ने हिम्मत छैन हुत्याराहरूलाई। डेजी पाण्डे यस्तो भन्दै भन्दै हिँडेका छन्। अनि सानसाना हाम्रो के अरे के पोल पोलका पछाडि के भन्ने कुरा म नगरौँ, तिनका कामै त्यही छ, धन्दै नै छन् कि डेजी पाण्डे त यस्तो छ। कसैले मेरा अगाडि यही मञ्चमा अथवा अरू कुनै मञ्चमा निर्धक्कसँग तिमीले 1 2 3 गल्ती यो यो गर्यौ भन्दा म कान समातेर उठबस गर्न तयार, तर काल कोठरीमा गएर आफू केही काम छैन अनि डेजी पाण्डे त एकदम अराजक कुरा गर्दा त्यो गाली गर्दै थियो। मैले अहिले पछिल्लो चरणमा जहाँ जहाँ बोल्छु ती कुराहरू रेकर्ड गर्नुपर्छ भनेको छु। यो माथिरका मान्छे पनि कस्ता छन् भने कसैले भनेका कुरा मात्रै सुन्ने, कसले सबैभन्दा बढी कसका विरुद्धमा कुरा लगाएको छ। पछिल्लो चरणमा के छ भने काम गरी खाने मान्छेहरू कम छन्। म मिसन 84 को बडा नजिकबाट त्यसको मैले अनुगमन गरेको छु। मिसन 84मा लम्की चुवाको सबैभन्दा ठुलो वडा नम्बर 1 मा मैले आज निर्धक्कसँग तपाईँहरूको अगाडि कुनै किसिमको नलुकाएर म भन्छु, सबैभन्दा कम काम भएको वडा नम्बर 1। अब तपाईँहरूलाई त्यो छुट छैन। मिसन 84 अब त्यो छुटले, त्यो गतिले मिसन 84 तपाईँहरू भेदन गर्न सक्नुहुन्न। यसका लागि प्रण गर्नुपर्ने आजै हो। मिसन 84 का लागि समर्पण हुनुपर्ने आजै हो। हामीले मिसन त अघिल्लो चलायौँ, त्यसले भने जस्तो हामी दौड्न सकेनौँ, भने जस्तो दौड्न सकेनौँ। अब आज पनि हामी करेक्सन नहुने हो भने, आज पनि हामीले ठिक किसिमको नेतृत्व चयन गर्न सकेनौँ भने अनि मिसन 84 को गीत गाएर केही पनि हुनेवाला छैन। म फेरि पनि तपाईँहरूलाई चाहिँ निर्धक्कसँग दृढतापूर्वक भन्न चाहन्छु, साथीभाइको बिचमा मन मिल्ने साथीभाइको बिचमा बसिन्छ, फेरि पनि बसिन्छ, तर मान्छेहरू बोलाएर डाँटेर तिमी यो हो र तिमी यो हो भन्ने कुनै एउटा मान्छे मेरो अगाडि उभिएर हामी कसैलाई जिम्मा लाउने त्यो किसिमको गिरेर नैतिकता बेचेर पार्टीभित्रका साथीभाइहरूलाई चाहिँ कित्तामा धकेल्ने काम गरिन्न। त्यो जसले गरेको छ त्यसको विरुद्धमा जहाँनिर पनि उभिनेछु। कुनै मान्छेलाई, मेरो पनि घर लम्की चुवा वडा नम्बर 9मा छ, 9मा पनि त वडा अधिवेशन हुने होला, नजिकै जोडिएको 6 नम्बर छ, त्यहाँ पनि वडा अधिवेशन हुने होला मसँग जोडिएको, 7 नम्बर छ मसँग जोडिएको, त्यहाँ पनि अधिवेशन हुने होला। म त्यहाँ पनि ओतिर पत्र पनि हिँडेको छैन। वडा नम्बर 9मा पनि मेरो त्यति धेरै केही पनि इन्ट्रेस्ट छैन, कसैलाई केही चाहिएको छ भने गएर बनाउँदा हुन्छ। तर यो बिचमा पनि मलाई साथीभाइहरूले भनेका छन्, फलानाले त बोलाएर डाँट्दैछ भनेको छ, अर्काले हप्काउँदैछ भनेको छ। हो, पार्टी निर्माणमा को हुँदा राम्रो हुन्छ छलफल गर्न सकिन्छ, त्यो छलफल गर्नुहोस्, त्यसलाई स्वस्थ पनि मान्न सकिएला, तर यो हुन्छ र त्यो हुँदैन भन्ने त्यो किसिमको हामीले आजैबाट सुरु गऱ्यौँ भने अघि नेत्र खनालले भने जस्तै भोट दिने त ती परेका सबै मान्छे होला नि, भोट त सबैको चाहिने होला नि, केही नभए पनि जित्न र हराउनमा त सबैको भूमिका रहने होला नि। म त हिजो पनि निर्वाचन फेस गरेर आएँ, देखेर आएँ, भोगेर आएँ, निर्वाचनको नेतृत्व गरेर आएँ, हारेर पनि आएँ। सबैका हिसाब किताब त मलाई पनि थाहा छ नि। यो पार्टीभित्र बस्ने, पार्टीमा भोट नहाल्ने मान्छे हामीले देखेका छैनौँ। पार्टीभित्र बसेर पार्टीमा भोट नहाल्ने मान्छे हाम्रा नेता भएका छन्, देखेका मात्र होइन, हाम्रा नेता भएका मान्छे छन् पार्टीमा बसेर पार्टीमा भोट नहाल्ने। मलाई भोट नहाल्ने मान्छे पनि नेता छन्, एमालेका नेता छन्। त्यस्ता मान्छे अब चाहिँ हुनु हुँदैन, त्यस्ता मान्छेका विरुद्धमा बोलिन्छ। हो, यही बोली पर कसैले पुर्यायो भने त्यो पनि कसैको जागिर चलेको छ भने फेरि पनि त्यो जागिर चलोस्। डेजी पाण्डे ती विकृति विसङ्गतिका विरुद्धमा हिजो पनि लड्यो, आज पनि लड्नेछ, भोलि पनि लड्नेछ। त्यो लड्ने तागत आज बन्ने वडा कमिटीलाई पनि प्राप्त होस् भन्ने म शुभकामना दिन चाहन्छु। हामी फेरि पनि जनताको आवाज बोल्न, बोल्न नसक्नेहरूको आवाज बोल्न आएका हौँ। हामी गुलामीगिरी गर्न आएका होइनौँ। बोल्न नसक्नेहरू, निमुखाहरू, अन्यायमा परेकाहरूको आवाज बोल्ने हो। अनि हामी नै अन्यायमा परेर बस्ने हो भने, अन्याय सहेर बस्ने हो भने यो रक्तरञ्जित झन्डाका मुनि बस्नु त्यो झन्डाको अपमान गर्नुहुनेछ। त्यसो भएर पनि यो सशक्त बनोस् वडा। स्वाभाविक रूपमा नेत्र खनालको भनाइसँग म के सहमत छु भने यो सिङ्गो लम्की चुवालाई प्रभावित पार्ने वडा होइन। यो वडा जनसङ्ख्याको हिसाबले, यो वडा जनसङ्ख्या बनोटको हिसाबले अत्यन्तै संवेदनशील वडा छ। यसलाई साँच्चै नेकपा एमालेको सबैभन्दा बलियो मताधिकार के अरे मत क्षेत्र भएको वडा पनि यही हो। यहीलाई जोगाउनु पर्छ। त्यसमा मेरो भूमिका के रहने हो, के मेरो भूमिका रहँदा उपयुक्त हुन्छ त्यो अहिले वडा नम्बर 1 को निर्वाचित वडा अध्यक्ष पनि, हिजोको मेरो साथी पनि, अहिले यो वडाको नेतृत्व गरिरहेको जनप्रतिनिधिको हैसियतले पनि म नेत्र खनाललाई भन्न चाहन्छु, छातीमा हातै राखेर तपाईँ भन्नुहोस्, त्यो वडा कतै बिग्रनु हुँदैन। कुनै मान्छेका नाममा अनुहारमा त्यो वडा बिग्रनु हुँदैन। तपाईँ पनि त्यो वडा बिगार्ने काममा नलाग्नु। त्यो सुध्रिने कसरी हो, त्यसलाई अझ बलियो कसरी बनाउने हो, त्यसमा हाम्रा भूमिका के रहने हो, त्यो भूमिकाको निम्ति म सधैँ तपाईँसँग रहनेछु भन्ने कुरा राख्दै यो मञ्चमा यति चाहिँ मैले भन्नुपर्छ, हामी मान्ने भइसकेका छौँ मिसन 84का मेयरहरू, मिसन 84का हामी भइसकेका छौँ। मलाई त लाग्छ त्यो बिरालोले बच्चा सारे जस्तै गरी 18 जना मेयर भएका छन्, मान्ने थोरै छन्, 18 जना मेयर भएका छन्। कसैले त यो मैले दिएँ है तँलाई भनिसकेका छ, चाहिँदैन अरे आफूलाई दिएँ है भनेको छ। अर्को त्यो पाउने भन्ने मान्छे त बुरुक्क उठ्छ, पल्तिर भन्छ अर्कालाई पनि त दिएको छ यसले। ए बा, त्यसलाई मनमा नै थाहा छ यो ढाँट्दैछ, तर पनि ढाँटेको कुरा त्यसले पचाएर हिँड्छ, त्यो नालायक हो। ढाँटेको कुरा पचाएर पनि बस्छ नै। अनि दिने त्यो प्राधिकरण को हो? अनि प्रदेश सांसद भइसकेका छन्, कतिपय त मन्त्री भइसकेका छन्। सबैलाई मेरो 84को एकमुष्ट शुभकामना छ। त्यस्ताहरूलाई पनि तह लाउने यो कमिटी बनोस्, यही शुभकामना दिँदै फेरि पनि यो अधिवेशनले चुस्त दुरुस्त कमिटी बनोस्। जे जति भ्रमहरू छन्, अनावश्यक हल्लाहरू छन्, यी सबैलाई चिर्दै नेकपा एमाले बलियो एमाले बनाउने सन्दर्भमा र मिसन 84मा यो देशको नेतृत्व, वडाको नेतृत्व, पालिकाको नेतृत्व, सङ्घको नेतृत्व, प्रदेशको नेतृत्व, सबै नेतृत्वमा नेकपा एमाले रहोस्, रहने गरी हाम्रा क्रियाकलापहरू अगाडि बढुन्। त्यसमा तपाईँहरूसँग यो कुनै पार्टीको जिम्मेवारीमा रहे पनि नरहे पनि जनताको आवाज नेकपा एमाले सङ्गठित सदस्यहरूको आवाज बोक्नका निम्ति सदा सर्वदा तयार रहने तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दै यो एउटा अधिवेशनमा शुभकामना मन्तव्यका निम्ति यो मञ्च दिनुभयो। आयोजक कमिटी र नेतृत्वलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।